दर्शक महानुभावहरू नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव सार्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन देशदेखि हेर्दै हुनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। आज पनि अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएकाले दर्शक महानुभावहरू यो भिडियोलाई अन्तिमसम्म हेरी सल्लाह र सुझाव दिन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, अन्ततः गृहमन्त्री मौन रहेका छन्। यति बेला रवि लामिछाने बाहेक सहकारी काण्डमा उनले किन देखेनन् त अरूलाई, यसबारे सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। केपी शर्मा ओलीको केरेज निरन्तर ओह्रालो यात्रा लागिरहेको छ। दर्शकबिन, यसबारे पनि निकै ठुलो खबर लिएर उपस्थित भएका छौँ। केपी शर्मा ओलीको सरकार के दसैँ र तिहारकै बीचमा ढल्दैछ त, यसबारे पनि दर्शक महानुभावहरू निकै ठुलो खबर लिएर उपस्थित भएका छौँ। अब सडक र सदनबाट भ्रष्टाचार विरुद्ध महाअभियान छेड्ने पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। आखिर किन केही समय यतै वामपन्थी कथाको समाचार सुनाउने प्रचण्डले किन बताए त, यसबारे पनि सम्पूर्ण जानकारी लिनेछौँ। नेकपा एमाले प्रदेश सांसदका छोरा पनि सहकारी ठगीमा रहेका छन्, तर नेकपा एमाले नदेखेको र रविलाई मात्र आखिर किन देख्यो त, यसबारे पनि सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शकबिन, राजनीतिक शक्तिको आडमा लेखा समिति सभापतिकी पोखरेलकी पत्नीले दर्शक महानुभावहरू निकै ठुलो घोटला गरेको खुलासा भएको छ। यी र यसैसँग सम्बन्धित दर्शक महानुभावहरू निकै धेरै खबर लिएर उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, यति बेला सहकारी काण्डले देशैभरि विटण्ड मचाएको छ। पछिल्लो समय नेताहरूका एकपछि अर्को गर्दै निकै ठुल्ठुला काण्डहरू बाहिरिएका छन्। यसैबीच मोरङको उमा गौरी कृषि सहकारीको 14 करोड 56 लाख हिनामिना प्रकरणमा नेकपा एमालेका सांसद एवं सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेलकी श्रीमती अञ्जना कोइरालालाई राजनीतिक दबावमा उन्मुक्ति दिने गरी फाइल अगाडि बढाइएको खुलासा भएको छ। कोशी प्रदेश सहकारी रजिस्ट्रेरको कार्यालयले उनको नाम काटेर प्रहरीलाई अनुसन्धानका लागि पत्रोच्चार गरेको खुलासा भएको छ। दर्शक महानुभावहरू, ऋषिकेश पोखरेल उनै नेता हुन्, उनै सांसद हुन्, केपी शर्मा ओलीका प्रिय पात्र। उनै सांसदले दर्शक महानुभावहरू केही दिन अगाडि कुलमान घिसिङलाई दोषी करार गरेर उनलाई जेल पठाउन तम तयार भएका थिए। तर नेपाली जनताहरूले कुलमान घिसिङ एउटा नेपाली सच्चा छोरा, नेपालको छोरा भएको हुनाले उनलाई फसाउनु हुँदैन भनेर चर्को दबाब गरिदिएपछि उनी पछाडि हट्न बाध्य भएका थिए। तर दर्शक महानुभावहरू, यति बेला उनै अपराधी देखिएका छन्। दर्शक महानुभावहरू, ओलीका प्रिय पार्ता तथा नेकपा एमालेका सांसद एवं सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलकी श्रीमती अञ्जला कोइरालालाई राजनीतिक दबावमा उन्मुक्ति दिने गरी फाइल अगाडि बढाइएपछि यसको पनि चर्को विरोध भएको छ। पछिल्लो समय रवि लामिछानेले सहकारीबाट लिँदै नलिएको पैसा लिएको हो, लिएको हो भनेर ढ्याङ्ग्रो पिट्ने नेकपा एमालेलाई यति बेला झड्का लागेको छ। यसैबीच कोशी प्रदेश सहकारी रजिस्टरको कार्यालयले उनको नामै काटेर प्रहरीलाई अनुसन्धानका लागि पत्रोच्चार गरेको छ। जबकि अञ्जला 6 वर्ष सहकारीको सञ्चालक सदस्य थिइन्। त्यो अवधि सहितको 10 वर्षका कागजात पत्र नै सहकारीबाट गायब पारिएका छन्। धनपाल थाल गाउँपालिका 4 मा रहेको सहकारीका पीडितहरूले अध्यक्ष, पदाधिकारी र सञ्चालक सदस्यहरू विरुद्ध प्रदेश सहकारी रजिस्टरको कार्यालयमा उजुरी दिएका थिए, जसमा पोखरेलकी पत्नी अञ्जलाको नाम पनि किटान गरिएको थियो। तर राजनीतिक पहुँचका आधारमा रजिस्टरको कार्यालयले उनको नाम हटाएको छ। करिब 1.5 वर्ष अगाडिदेखि नै पीडितहरूले दिएको उजुरीमा रजिस्टर कार्यालयले व्यवस्था गर्दै आएको थियो। मुद्दा चिर्दै गएपछि गत 24 भदौमा मात्र अञ्जलाको नाम काटेर अनुसन्धान प्रक्रिया अगाडि बढाउन प्रहरीलाई पत्र पठाइएको छ। दर्शक महानुभावहरू, तपाईहरूले के भन्न चाहनुहुन्छ? कुलमान घिसिङलाई एक नेपाली सच्चा नेपालको छोरालाई अपराधी देख्ने ऋषिकेश पोखरेलकी पत्नी पनि दर्शक महानुभावहरू उनको त नामै किटेर यति बेला अपराधी तथा राजनीतिक शक्तिको आडमा लेखा समिति सभापतिकी पत्नीलाई उन्मुक्ति दिन लागि छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यता रवि लामिछाने रवि लामिछाने भनेर चिच्याउने सहकारी ठग, सहकारी ठग भनेर चिच्याउने नेकपा एमाले र नेपाली काङ्ग्रेसलाई पछिल्लो समय निकै ठुलो झड्का लाग्दै गएको छ। नेकपा एमालेका प्रभावशाली नेता तथा नेपाली काङ्ग्रेसकै प्रभावशाली नेताहरू सहकारी निकै ठुलो ठगी गरेको खुलासा भएको छ, तर उनीहरूलाई उन्मुक्ति दिन खोजिरहेको कतिपयले आरोप लगाउने गरेका छन्। यसैबीच नेकपा एमाले प्रदेश सांसदका छोरा पनि सहकारी ठगीमा मुछिएको खुलासा भएको छ। चुनावमा भोट माग्दा जितेपछि मिलाउँछु भनेका बुवा पनि पन्सिएको खुलासा भएको हो। झापाको शिवा शताक्षी नगरपालिका 3 का दिलकुमार तामाङले 5 वर्ष कतारमा पसिना बगाएको पैसा सहकारी बचत गरेका थिए। गाउँकै उन्नति बचत तथा ऋण सहकारीमा 4 लाख बचत गरेका तामाङ अहिले विखल बन्दमा परेका छन्। पावरी बजारमा 2068 सालमा सञ्चालनमा आएको सहकारी 2 वर्ष अघि बन्द भएपछि तामाङको बचत पनि डुबेको छ। उन्नति सहकारीमा रहेको बचत डुबेपछि बिचल्लीमा परेका तामाङ एक्ला होइनन्, झन्डै 700 बचतकर्ताको 1 करोड 39 लाख फसेको छ। यसरी गाउँका नागरिकहरूलाई बचत गर्न लगाएर त्यही पैसा हिनामिना गर्ने व्यक्ति हुन् नेकपा एमाले कोशी प्रदेश सांसद राधाकृष्ण खनालका छोरा सुमन खनाल। सहकारीका अध्यक्ष सुमन र पदाधिकारीले 1 करोड 39 लाख 770 रुपियाँ अपचलन गरेको शिव शताक्षी नगरपालिकाले गठन गरेको छानबिन समितिको प्रतिवेदनले औल्याएको छ। त्यसबाहेक 23,22,579 रुपियाँ भने सहकारीको खातामा अहिले पनि बचत रहेको देखिएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारीबाट लिँदै नलिएको पैसा सहकारी ठग हो भनेर कुर्लिएका नेकपा एमालेका नेताहरूले आफ्ना नेताहरूलाई भने बचाउन खोजेका छन्। दर्शकबिन, यता सांसद खनालले भने पैसा तिर्छु भनेको होइन, सहजीकरण गर्छु भनेको हो भनेर जवाब दिएका छन्। सांसद राधाकृष्ण खनालले सहकारीमा आफ्ना छोरा सुमन खनालले बदमासी गरेको स्वीकार गरेका छन्। उनले बदमासी प्रदेशसभा निर्वाचन अगाडि नै बाहिर आएको भए तापनि तर निर्वाचनका बेला भोट माग्दा चुनावपछि पैसा तिर्छु भनेर नभनेको दावी गरेका छन्। बरु चुनावपछि सहजीकरण गर्ने प्रतिबद्धता जनाएको उनले जनाएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई आँखी देख्ने यी नेताहरूले किन आफ्ना नेताहरूलाई देख्दिनन्, तपाईँहरूले प्रश्न उठाउन सक्नुहुन्छ। दर्शक पनि यता भने सत्तारूढ दल गठबन्धन टुट्ने पुष्पकमल दाहाल प्रचण्डले घोषणा गरेका छन्। पुष्पकमल दाहाल प्रचण्डले माओवादी केन्द्रका अध्यक्ष दाहालले काङ्ग्रेस र नेकपा एमालेको गठबन्धन धेरै नटिक्ने घोषणा गरेका छन्। पार्टीको विद्यार्थी संगठन अखिल क्रान्तिकारीको बिहिबार सुरु भएको राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै प्रचण्डले सरकारमा जान आफूहरूले हतार नगरेको बताएका छन्। तर यो गठबन्धन धेरै नटिक्ने उनले दावी गरेका हुन्। तर उनी मिल्दै मिल्दै छैनन्। मलाई लाग्छ केही समयभित्र त्यो अप्राकृतिक गठबन्धन कुहिएर झर्छ। उनले भने त्यो बेला के गर्ने भन्ने हामीले सोच्नुपर्ने स्थिति रहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अब सडक र सदनबाट भ्रष्टाचार विरुद्ध अभियान नै छेड्ने टिप्पणी दिएका छन्। यो सँगै के कतै ओली सरकार ढल्ने त होइन भनेर पनि दर्शक महानुभावहरू टिक्का टिप्पणी भएका छन्। पुष्पकमल दाहाल प्रचण्डले राजनीतिक व्यवस्था स्थापना र पूर्वाधार निर्माण लगायत सबै हिसाबले माओवादीले नै नेपालमा नयाँ युगको सुरुवात गरेको बताएका छन्। अखिल क्रान्तिकारीको 23औं राष्ट्रिय सम्मेलन उद्घाटन गर्दै उनले प्राप्त उपलब्धिलाई संस्थागत गर्दै नयाँ राजनीति राजा समाजवादी क्रान्तिको नेतृत्व पनि माओवादीले गर्ने बताएका छन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशी समानुपातिक प्रतिनिधित्व सहितको राज्य व्यवस्था नेपालमा माओवादीकै कारण स्थापित भएको हो भन्ने ऐतिहासिक तथ्यलाई अब कसैले अस्वीकार गर्न सक्ने अवस्था नभएको प्रचण्डले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता गृहमन्त्री रमेश लेखकमाथि यति बेला प्रश्न उठेको छ। रमेश लेखक कता छन्? रवि लामिछानेको पक्राउको परीक्षा तथा कसरी चलाउँदैछन् त धनराज गुरुङ काण्ड भनेर उनीमाथि प्रश्न उठेको छ। सहकारी ठगीमा रवि लामिछानेको संलग्न भएको विषय उत्कर्ष अगाडि बढ्दा गृहमन्त्री रमेश लेखकको परीक्षा सुरु भएको बताइएको छ। सांसदमा हिजो प्रमाण छ भन्दै उठाएको विषयदेखि जीबी राई पक्राउसम्म गर्नुपर्ने उनको बाध्यता बन्दै गएको छ। त्यस्तै हिजो रवि लामिछानेको पक्षमा देखिएको प्रहरी नेतृत्वकै साथ लिनुपर्ने अवस्था रहँदा कसरी परीक्षण हुँदैछन् त गृहमन्त्री उनीमाथि प्रश्न उठेको छ। प्रतिपक्षमा हुँदा रवि लामिछाने विरुद्ध प्रमाण नै प्रमाण रहेको भन्दै उफ्रिएका वर्तमान गृहमन्त्री रमेश लेखकको परीक्षा अब घडीको घडी सुरु भएको छ। सहकारी ठगी सम्बन्धी सांसदीय छानबिन विशेष समितिले प्रतिवेदन बुझाएपछि त्यसको कार्यान्वयनको विषयमा उनको हातमा पुगेको छ। फलत जीबी राईसहित फरार पक्राउ गर्नेदेखि रवि लामिछाने विरुद्धकै प्रमाण पुर्याउने काम पनि सरकारकै हो। जहाँ रवि लामिछाने पक्राउनै पर्ने विषय चर्चामा आउँदा समितिले नै सहकारीको विषयमा क्लिन चिट दिएका उनलाई किन पक्राउ गर्ने भन्ने प्रश्नको चित्तबुझ्दो जवाफ गृहमन्त्री रमेशले लेखकले दिनुपर्ने हुन्छ। हुन त गोर्खा मिडियाका उनका साझेदारहरूमाथि सङ्गठित अपराधको मुद्दामा समेत छानबिन हुँदा रवि पनि त्यसमा समेटिने अवस्था छ। तर सहकारी ठगीमै नाम जोडिएका नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङ पक्राउ पर्छन् कि पर्दैनन्? सहकारीबाटै गैरकानुनी ऋण खाएका रवि जस्तै अरू ठूला ऋणी पक्राउ पर्छन् कि पर्दैनन्, यो समेत प्रश्न उनीमाथि तेर्सिएको छ। यी सबैलाई पक्राउ गरी नेकपा एमाले काङ्ग्रेसमै पहिरो जाने अवस्था रहँदा कसैमाथि दोष थुपारेर हजारौं नागरिकलाई न्यायबाट वञ्चित गराउन सरकारसँग कुनै बहाना छैन। यसको अर्थ रवि कारबाहीमा पर्नु हुँदैन भन्ने भन्दा पनि पर्दा जोडिएर आउने अरूको हालत के हुन्छ भन्ने यसले चासो बढाएको छ। यसले रवि विरुद्ध प्रमाण नै प्रमाण छ भन्दै संसदमा उफ्रिएका नेता र उनीमाथि कारबाही भए सहकारी ठगी नै सल्टिने भविष्य भाष्य निर्माण गर्नेहरूका लागि यो प्रतिवेदन र रवि लामिछानेमाथिको कारबाहीको प्रयास निल्नु र ओगल्नु भन्ने अवस्थामा पुगेको छ। मुख्य कुरा त सहकारी पीडितको पैसा फिर्ताउने अवस्था नै अहिले छैन। त्यस्तै आफैले उठाएको विषय भएकोले प्रतिवेदनलाई कार्यान्वयनमा लग्नै पर्ने बाध्यता लेखकसँग छ। तर यो हिजो रवि लामिछाने गृहमन्त्री हुँदा कृष्णबहादुर महरा पक्राउ परेर छाड्ने तथा स्ट्यान्ड गरे जस्तै अवस्था त पुग्दैन, त्यो पनि प्रश्न तेर्सिएको छ। यदि त्यसो भए उनले रवि विरुद्ध राजनीतिक तुस पोखेको पक्का हुने हुँदा हिजो आफैले निर्दोष भन्दै समिति नै बन्न नदिने बाटोमा रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको नैतिकता के हुन्छ भन्ने अर्को प्रश्न छ। त्यस्तै यी बाहेक अन्य ठूला फाइल, त्यसमा पनि विशेष त नेकपा एमाले काङ्ग्रेस एक ठाउँमा उभिनेको कारण नै नक्कली भुटानी शरणार्थी प्रकरण भएको भविष्यका भाष्यका बीच यसको पनि उचित उत्तर दिने गरी काम गर्नुपर्ने दबाब रमेश लेखक माथि रहेको छ। नयाँलाई चलाएको तथा ठूला दल नै मिलेको अहिलेको अवस्थामा थोरै तलमाथि भएका त्यो अनुत्पादक बन्ने प्रबल सम्भावना हुँदा अनुसन्धानको जिम्मा पाएको नेपाल प्रहरीको नेतृत्व नै नैतिकताको प्रश्नमा छ। अर्थात् हिजो संसदीय समितिमै रवि निर्दोष रहेको दावी गर्ने प्रहरी महानिरीक्षक बसन्त कुँवर नै नेतृत्वमा प्रहरी रहँदा यो अनुसन्धानमा कसरी विश्वास गर्ने भन्ने अर्को प्रश्न पनि उठेको छ। दर्शक महानुभावहरू, यो काण्डबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने केपी शर्मा ओलीको क्रेज निरन्तर घटिरहेको छ। आखिर केपी शर्मा ओलीको किन निरन्तर क्रेज घटिरहेको छ, सबैको चासोको विषय रहेको छ। पछिल्लो समय उनले लिएका स्टन्टबाजी अभिव्यक्ति, काठमाडौँका मेयर बालेन्द्र शाह बालेनलाई चिडाउनु, कुलमान घिसिङलाई जेल हाल्न खोज्नु, दर्शक महानुभावहरू उपसभामुखलाई पनि सत्ताच्युत गर्न खोज्नुले केपी शर्मा ओलीको क्रेज लगातार घट्नुको मुख्य कारण भएको कतिपयले बताउने गरेका छन्। भ्रष्टाचारीहरूलाई जोगाउने, भ्रष्टाचारीहरूलाई नियुक्त दिने केपी शर्मा ओलीको नियत नै सबैभन्दा ठूलो खराब भएको बताएका छन्। यसैबीच प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको लोकप्रियता खस्किँदै गएको चर्चा राजनीतिक वृत्त देश विदेशमा पनि चल्न थालेको छ। चौथो पटक सरकारको नेतृत्व गरिरहेका ओलीको काम कारबाही उत्साहप्रद नदेखिएको विश्लेषकहरूले बताउने गरेका छन्। त्यसो त ओलीले लोकप्रियताको ग्राफ कुनै मत सर्वेक्षण वा निर्वाचन विधिबाट मापन भइसकेको छैन। उनका कार्य सम्पादन, अभिव्यक्ति र व्यवहारका सम्बन्धमा सामाजिक सञ्जाल, मिडिया, सडकबाट व्यक्त भएका सन्तुष्टि र विरोधका आधारहरू विरोधमा विश्लेषकहरू लोकप्रियता घट्दै गएको निष्कर्षमा पुगेका छन्। जनतामा बढ्दो आक्रोश व्यवस्था विरुद्ध नभई नेता केन्द्रित भएको विश्लेषकहरूको भनाइ छ। जनतामा बढ्दो असन्तुष्टिलाई सत्तामा बसेका नेताहरूले बेलैमा व्यवस्थापन गर्न नसके बङ्गलादेश वा श्रीलङ्काको स्थिति नेपालमा आउन सक्नेतर्फ उनीहरूले सचेत गराएका छन्। प्रधानमन्त्री ओली हाल संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिने क्रममा अमेरिकामा छन्। असोज 5 गते प्रधानमन्त्री ओली र परराष्ट्र मन्त्री आर्जु राणा देउबाको स्वागतमा न्युयोर्क स्थित नेपाली समुदायले आयोजना गर्न लागेको कार्यक्रम अन्तिम समयमा नै स्थगित भएको थियो।
नेपाली महावाणिज्य दूतावास न्युयोर्क र अमेरिकामा रहेका नेपाली समुदायहरूको संयुक्त आयोजनामा स्वागत तथा अन्तर्क्रिया कार्यक्रम राखिएको थियो। त्यसका लागि प्रधानमन्त्री ओली र परराष्ट्र मन्त्री आरजु देउवा राणाको तस्बिर अङ्कित ब्यानर सहित मञ्च समेत तथा तयार पारिसकिएको थियो। तर सुरक्षा संवेदनशीलता र साइडलाइन भेटवार्ताको व्यस्ततालाई कारण देखाउँदै कार्यक्रम स्थगित गरिएको थियो। नेपाली महावाणिज्य दूतावास न्युयोर्कले कार्यक्रम स्थगितको सूचना जारी गरेपछि संसारभर नकारात्मक सन्देश प्रवाह भएको कूटनीतिक मामिलाका जानकारहरूको भनाइरहेको छ। महाशक्ति राष्ट्र अमेरिकाकै सुरक्षाको बारेमा प्रश्न उठ्नु चान्चुने विषय नभएको उनको तर्क रहेको हो। भदौ 10 गते गौरा पर्वको अवसरमा राजधानीको खुलामञ्चमा कार्यक्रम आयोजना गरिरहेको थियो। सो कार्यक्रमको प्रमुख अतिथि प्रधानमन्त्री ओली थिए। सोही कार्यक्रममा विशेष अतिथि बनेर पूर्व प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति देउवा पुगेका थिए। ओली र देउवा विरुद्ध प्रदर्शन भएपछि कार्यक्रम नै प्रभावित भएको थियो। प्रहरीले नाराबाजीमा संलग्न युवाहरूलाई पक्राउ गरेपछि सरकारको निकै आलोचना भएको थियो। पछिल्लो समय ओली लक्षित असन्तुष्टि बढ्नुमा उनको विगतका कर्म, व्यवहार र गतिविधि जिम्मेवार रहेको विश्लेषक शम्भु श्रेष्ठको तर्क रहेको छ। पछिल्लो समय जनआक्रोश नेता केन्द्रित भइराखेको छ। त्यसैको एउटा झिल्को न्युयोर्कमा पनि देखियो। उनले भने, जो जति युवा विदेशिएका छन् तिनमा विदेशिनु परेको एउटा पीडा पनि छ। देशभित्रै हामीले अवसर पाएनौँ, देश सुध्रिएन, देश बिगार्ने यिनै नेता हुन् भन्ने नेपाली युवाहरूलाई परेको छ। स्वदेशमै पनि लखेट्नु पर्ने अवस्था आएको भन्दै उनले टुँडिखेलको उदाहरण दिएका छन्। सामाजिक सञ्जालमा लेखेकै आधारमा साइबर क्राइमको मुद्दा लगाउने, विरोध गरेकै आधारमा पक्राउ गर्ने जस्ता गतिविधि केपी शर्मा ओलीले गरेका छन्। यसले असन्तुष्ट झन चुलिँदै गएको देखाउँछ। उनले भने, काङ्ग्रेससँग मिलेर सरकार बनाउनु अघि ओलीले प्रचण्ड नेतृत्वको सरकारलाई समर्थन मात्र गरेका थिएन, सत्ता साझेदार भूमिका समेत निर्वाह गरेका थिए। प्रचण्ड नेतृत्वको सरकार ढालेर काङ्ग्रेसको समर्थनमा सरकार गठन गरेपछि तत्कालीन सत्ता साझेदार दल माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, रासपा, एकीकृत समाजवादी पार्टी लगायतका समर्थक तथा शुभचिन्तकहरूको विरोधको सामना गर्नु राजनीतिक रूपमा सामान्य मान्ने उनको तर्क रहेको थियो। तर समाजका हरेक तबकाबाट असन्तुष्टि बढ्दै जानु शासकका लागि तथा दर्शक महानुभावहरू, यता भने हनी ट्र्यापिङको समूहमा इन्सपेक्टर समेत संलग्न भएको तथा निलम्बनका लागि सिफारिस भएको खुलासा भएको छ। हनी ट्र्यापिङमा संलग्न गिरोहलाई कार्यालयमै बोलाएर बलात्कार आरोपी युवकसँग रकम मोलमोलाई गरेको आरोपमा भैँसीपाटीकी इन्सपेक्टर बिनु कुमारी साईलाई निलम्बनका लागि सिफारिस गरिएको छ। ललितपुर प्रहरी परिसरले साईलाई निलम्बन गर्न काठमाडौँ उपत्यका प्रहरी कार्यालयलाई सिफारिस गरेको हो। जिल्ला प्रहरी प्रमुख शेखर खनालले प्रारम्भिक अनुसन्धानमा अनियमितता भएको केही आधार देखिएकाले साईलाई निलम्बन गर्न सिफारिस गरिएको जानकारी दिएका हुन्। साईमाथि बलात्कार मुद्दामा फसाइदिने भन्दै 30 लाख रुपियाँ लिएको आरोप छ। साईलाई भैँसीपाटीबाट फिर्ता बोलाएर आवश्यक छानबिन थालिएको जानकारी उपत्यका प्रहरी कार्यालय एसपी एवं प्रवक्ता विनोद घिमिरेले जानकारी दिएका छन्। घिमिरेले भने उनीबारे कार्यालयमै लेनदेन सम्बन्धी कुराको विवाद आएको छ। भैँसेपाटीबाट तानेर छानबिन अगाडि बढाउन पत्र गइसकेको छ। बलात्कार सम्बन्धी एउटा घटनालाई हनी ट्र्यापमा परिणत गरेर लाखौं रुपियाँ लेनदेन गरेको आरोपसहित उनी विरुद्ध उजुरी परेको थियो। उनी जेठ 23मा भैँसेपाटी प्रभावको नेतृत्व सम्हाल्न पुगेकी थिइन्। त्यस लगत्तै बलात्कारको एक घटनामा पीडित भनिएकासँगको साँठगाँठमा आर्थिक लाभ लिएको आरोप उनीमाथि लागेको छ। दर्शक महानुभावहरू, यता भने स्थानीय तह उपनिर्वाचनका लागि आजबाट दल दर्ता हुने भएको छ। शक्ति परीक्षणका लागि दलहरूले को को तयारीमा छन् त यो भने हेर्न बाँकी छ। गत निर्वाचनमा छुट्टा छुट्टै गठबन्धन गरेर चुनावमा गएका काङ्ग्रेस र नेकपा एमालेको उपनिर्वाचनमा गठबन्धन नगर्ने नीति एक्लै निर्वाचनमा गएको अवस्थामा दलहरूको वास्तविक शक्ति परीक्षण हुने भएको छ। दुई ठूला दल काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार बनाएको राजनीतिक परिवेशबीच स्थानीय तहमा 39 रिक्त पद 16 मङ्सिरमा उपनिर्वाचन हुँदैछ। मेयर, उपमेयरदेखि जिल्ला सामान्य समिति प्रमुख, पालिका प्रमुख, उपप्रमुख र वडाध्यक्षसम्मका रिक्त पदमा परिपूर्तिका लागि आजबाट दल दर्ताको कार्यतालिका रहेको छ। निर्वाचन आयोगको केन्द्रीय कार्यालय कान्तिपथमा 16 असोजसम्म दल दर्ताको कार्यक्रम हुने जानकारी प्राप्त भएको छ। परिवर्तित राजनीतिक परिस्थितिमा हुन लागेको उपनिर्वाचनलाई दलहरूको शक्ति परीक्षणको रूपमा हेरिएको छ, जसका कारण दलहरूले आफ्नो शक्ति स्थानीय तह केन्द्रित गर्दै लगेका छन्। निर्वाचन हुन लागेका स्थानमा 2079 वैशाखमा भएको स्थानीय तह निर्वाचनमा काङ्ग्रेसले 24 स्थान, माओवादी केन्द्रले 5, नेकपा एमाले 8, जसपाले 1 र 1 स्वतन्त्र उम्मेद्वारले जित हासिल गरेका थिए।
थोरै ठाउँमा उपनिर्वाचन हुन लागेको भए तापनि राष्ट्रिय सभा उपनिर्वाचनपछि दलहरूलाई स्थानीय तहमा पाएको भोट जोगाउने चुनौती छ। स्थानीय तह निर्वाचनले राष्ट्रिय सभा निर्वाचनसँग समेत अर्थ राख्ने गर्दछ। पालिका प्रमुख तथा उपप्रमुख मतदाता रहन्छन्। गत 11 माघमा राष्ट्रिय सभाका 19 सिटका लागि निर्वाचन भएको थियो। राष्ट्रिय सभा निर्वाचन प्रत्येक 2 वर्षमा हुने गर्दछ। दर्शकबिन, अघिल्लो निर्वाचनमा काङ्ग्रेस माओवादी गठबन्धन अस्तित्व थियो, तर यसपटक परिस्थिति फेरिएको छ। दर्शकबिन, यता भने उच्च जोखिम क्षेत्रमा असोज 11 र 12 गते रात्रिकालीन गाडी नचलाइने भएको छ। हाई अलर्टमा रहन सूचना जारी गरिएको छ। आजदेखि मौसम बदली भई भारी वर्षा हुने र त्यसबाट देशभरका 56 जिल्ला उच्च जोखिममा रहेको सूचना जारी भए लगत्तै असोज 11 र 12 गते उच्च जोखिम रहेको हिमाली तथा पहाडी जिल्लाहरूमा रात्रिकालीन बस नचलाइने भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले आज एक विशेष सूचना जारी गर्दै उक्त जानकारी दिएको हो। जल तथा मौसम विज्ञान विभागबाट उच्च जोखिम भनेर तोकिएका 56 जिल्लामा विपदका घटना बढ्न सक्ने भएकाले मनसुन पूर्व तयारी तथा प्रतिकार्य कमान्ड पोस्टको निर्णय अनुसार धान काटिसकेको भए तत्काल थन्क्याउन पनि प्राधिकरणले अनुरोध गरेको छ। त्यस्तै तराई तथा मधेस क्षेत्रमा सकेसम्म भुइँतालामा अन्नपात नराख्न पनि आग्रह गरिएको छ। दर्शकबिन, यता केपी शर्मा ओली अमेरिकामै हुँदा विष्णु किन चुपचाप चीन पुगे भन्ने निकै चासो परेको छ। कूटनीतिक भेट कि राजनीतिक खिचतानी भनेर प्रश्न उठेको छ। न्युयोर्कमा प्रधानमन्त्री केपी शर्मा ओली र परराष्ट्र मन्त्री आर्जु राणा देउवालाई भेटवार्तामै भ्याइ नभ्याइ छ। यता चीन भ्रमणमा रहेका उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेल पनि उच्चस्तरीय कूटनीतिक भेटघाट गरिरहेका छन्। सरकारका शीर्ष नेतृत्वको विदेश दौडा र उच्चस्तरीय कूटनीतिक सक्रियता भारत, चीन, अमेरिकासँगको भू राजनीतिक शक्ति सन्तुलनको प्रयास हो वा फुर्सदको सदुपयोगको त्यो चासोको विषय बनेको छ। घरेलु राजनीतिको अस्तव्यस्ततालाई दुई ठूला दल मिल्दा केहीसम्म ठिक रहेको दावी गरिरहेकै समयमा शीर्ष नेतृत्व विदेश दौडामा व्यस्त छन्। संयुक्त राष्ट्र सङ्घको 79औं महासभामा सहभागी हुन अमेरिकाको न्युयोर्कमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालका तर्फबाट महासभामा सम्बोधन गर्न बाँकी छ। तर अधिकतम विकसित देशहरूको ग्लोबल सामान्य ब्युरोको अध्यक्षका रूपमा महासभामा सम्बोधन गरिसकेका छन्। कार्बन उत्सर्जनमा शून्य योगदान हुनु हुँदैन। अधिकतम विकसित मुलुकहरू जलवायु परिवर्तनको भयावह असर खेप्न बाध्य भएको भन्दै विश्व समुदायसँग क्षतिपूर्तिको माग समेत गरेका छन्। यसबाहेक विभिन्न सार्वजनिक बहसमा सहभागिता जनाइरहेका ओलीले न्युयोर्कमा नै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, भुटानका समकक्षी दासो छिरिङ तेग्वेदेखि झन्डै दर्जनौं बढी कूटनीतिक भेटवार्ता गरिसकेका छन्। कूटनीतिक परिणाम बिस्तारै देखिँदै जानेछ, तर अमेरिकामा ओली र मोदीको भेट आफैमा अर्थपूर्ण मान्न सकिन्छ। लामो समयदेखि संवादहीनताबाट गुज्रिरहेको ओली मोदी संवाद नेपाल मामिलामा भारतको बढ्दो व्यवस्थाका बीच परराष्ट्र मन्त्री आर्जु राणा देउवाको बलमा भएको उक्त भेट नेपाल भारत सम्बन्धमा आइस ब्रेक भएको कतिपयको बुझाइरहेको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीको टोली चीन पुगेको छ। यसै चीन पुगेर फर्किएको छ। 10 दिने भ्रमणका लागि भन्दै उपसभापति डाक्टर स्वर्णिम वाग्ले नेतृत्वको टोली शनिबार राति चीन गएको थियो। तर सहकारी प्रकरणमा पार्टी सभापति रवि लामिछानेलाई प्रहरीले पक्राउ गर्ने सम्भावना बढेको भन्दै टोली भ्रमण छोटाएर स्वदेश फर्किएको हो। बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै उपसभापति डाक्टर स्वर्णिम वाग्लेले सङ्घाई लगायतका सहरहरूको आधुनिक प्रविधिको अवलोकन र प्राज्ञिक विचार विमर्श भएको बताएका छन्। तर बेजिङ पुग्ने कार्यक्रम भने स्थगित भएको उनले बताएका हुन्। चिनिया कम्युनिस्ट पार्टीको निम्तो स्वीकार गरेर उपसभापति डाक्टर वाग्ले नेतृत्वमा 7 सांसद र 7 गैर सांसद सहित 14 जनाको टोली शनिबार चीनका लागि उडेको थियो। रासपा टोली सोमबारै स्वदेश फर्किने भए तापनि टिकट नपाएको भन्दै आज बिहान मात्रै फर्किएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पक्राउ गर्न थालिएपछि उनीहरूले रासपालाई सङ्कट लागेको भन्दै फर्किएका छन्। दर्शक महानुभावहरू, यता अग्नि सापकोटा विरुद्धको मुद्दामा अनुसन्धानको प्रगति विवरण पेश गर्न सर्वोच्चले आदेश दिएको छ।
सर्वोच्च अदालतले नेकपा माओवादी केन्द्रका नेता अग्निप्रसाद सापकोटा विरुद्धको मुद्दामा अनुसन्धान प्रगति विवरण पेश गर्न सरकारलाई आदेश दिएको छ। सर्वोच्च अदालतको आदेशसँगै निर्णय सुनाउने समिति मिति तोकिएको मुद्दा प्रारम्भिक चरणमा फर्किएको छ। अदालतले 2069 मङ्सिर 11 को अन्तरिम आदेश कार्यान्वयनको प्रगति विवरण माग गरेको छ। यसरी मन्त्रिपरिषदको निर्णय कार्यान्वयन नगर्नु र जाहेरी अनुसार अनुसन्धान कारबाही अगाडि बढाउनु भनी यस अदालतबाट पटक पटक आदेश भइसकेको परिप्रेक्ष्यमा अदालतको अन्तिम आदेश पश्चात हालसम्म अनुसन्धानको कारबाही सम्पन्न भयो भएन, नभएको भए के कारण हुन सकेको होइन सर्वोच्च अदालतले भनेको छ। साथै यस सन्दर्भमा पूर्वादेश अनुसार नियमित रूपमा प्रगति प्रतिवेदन प्राप्त हुन आएको भन्ने पनि मिसिलबाट नदेखिएको हुँदा सम्पूर्ण विवरण खोली विपक्षी जिल्ला प्रहरी कार्यालय काभ्रे पलाञ्चोकबाट जाहेरी दस्तागत र सो सम्बन्धमा हालसम्म भएका काम कारबाही सम्बन्धी सक्कली फाइल पेशीको दिन देखाई फिर्ता लैजाने गरी झिकाई आएपछि ल्याउनका लागि निवेदन समेत राखे साथै राखी नियमअनुसार पेश गर्नु भनेर आदेश दिएको छ। दर्शकबिन यता भने दुर्गा प्रसाईलाई रिहाई गर्न राप्रपा महामन्त्री राणाले माग गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका महामन्त्री धवल शमशेर राणाले मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई रिहाई गर्न माग गरेका छन्। राप्रपाका सांसद समेत रहेका राणाले बिहिबार सामाजिक सञ्जाल मार्फत दुर्गा प्रसाईलाई तत्काल रिहाई गर्न माग गरेका हुन्। उनले नागरिकको अधिकार सुनिश्चित गर्दै कानुन बमोजिम प्रसाईको रिहाई गर्न सरकारको ध्यान आकर्षण गराएका छन्। मानव अधिकार, अभिव्यक्ति स्वतन्त्रता प्रजातान्त्रिक समाज र समर्थक प्रजातन्त्रका आधार हुन्। सबै नागरिकहरूको हक अधिकारको सुनिश्चितता कानुनी राज्यको मान्यता भए अनुरूप कानुन बमोजिम अभियन्ता दुर्गा प्रसाईको शीघ्र रिहाईका लागि सम्बन्धित पक्षको ध्यान आकर्षण गराउँद गर्दछु, राणाले लेखेका छन्। दुर्गा प्रसाईलाई प्रहरीले आइतबार भक्तपुर स्थित उनको निवासबाटै पक्राउ गरेको थियो। साइबर अपराधको कसुरमा उनी विरुद्ध एक महिलाको उजुरी परेपछि नेपाल प्रहरीको साइबर ब्युरोको टोलीले उनलाई पक्राउ गरेको हो। दर्शकबिन कोशी ब्यारेजमा बस खसेको छ। 20 जना यात्रुको सकुशल उद्धार गरिएको छ। कोशी ब्यारेजको 34 र 35 नम्बर ढोका छेउमा यात्रुवाहक बस नदीमा खसेको हो। घटनामा 20 जना यात्रुको उद्धार गरिएको छ। उनीहरूलाई सुनसरीको विभिन्न अस्पतालमा लगिएको सुनसरीका प्रमुख जिल्ला अधिकारी रामचन्द्र तिवारीले जानकारी दिएका छन्। विराटनगरबाट मध्य प्रदेशतर्फ गइरहेको 1 ख 4601 नम्बरको नरसिंह डिलक्स बस दुर्घटनामा परेको बताइएको छ। दुर्घटनाको कारण भने अझैसम्म खुलेको छैन। बसमा कतिजना यात्रु थिए भन्ने समेत स्पष्ट नभएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यता भने लागु औषध मुद्दामा पक्राउ परेका पूर्व सांसद ढाका कुमार श्रेष्ठ 75,000 रुपियाँमा धेरौटीमा रिहाई भएका छन् भने फर्किनै लाग्दा राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूलाई चिनिया नेताहरूले न्युयोर्कबाट कतै चलखेल त भएको होइन भनेर चीनबाट फर्किँदा राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूलाई चिनिया कम्युनिस्ट नेताहरूले सोधेको जानकारी प्राप्त भएको छ भने अब ओली सरकार ढल्न लागेको भन्दै पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अभिव्यक्ति दिएका छन्। बाबु यता भने प्रधानमन्त्री केपी शर्मा ओली र मन्त्रीहरूको राजीनामा माग गर्दै प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा उजुरी परेको छ। प्रधानमन्त्री केपी शर्मा ओली र मन्त्रीहरूको राजीनामा माग गर्दै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा उजुरी परेको हो। सहकारी ठगी प्रकरणमा सांसदीय छानबिन विशेष समितिले दोषी किटान गरेका व्यक्तिलाई सहकारी बोर्डको सदस्य बनाइएको भन्दै सिन्धुलीका युवराज सफलले प्रधानमन्त्रीको राजीनामा माग गरिएको उजुरी दर्ता गराएका हुन्। प्रधानमन्त्रीको निजी सचिवालयमा दर्ता भएको उजुरीमा छानबिन समितिले दोषी ठहराएको सङ्गीता तामाङलाई सरकारले सहकारी विकास बोर्डको सदस्यमा नियुक्त गरेको दावी गरेका छन्। सहकारी ठगीमा दोषी करार गरिएको व्यक्तिलाई स्वार्थको द्वन्द्व बमोजिम नियुक्त गर्ने नमिल्ने निकायमा नियुक्त दिएकाले क्याबिनेटका सबै मन्त्रीहरूले नैतिकताको आधारमा पद छाड्नुपर्ने युवराजको जिकिर रहेको छ। सङ्गीता तामाङलाई बोर्ड सदस्य बनाउने प्रधानमन्त्री केपी शर्मा ओलीलाई तत्काल राजीनामा दिन माग गर्दछु। उजुरीमा भनिएको छ, मन्त्री परिषदमा बसेर सहकारी ठगीमा संलग्न व्यक्तिलाई सहकारी विकास बोर्ड सदस्य बनाउने निर्णयमा साथ दिने सबै मन्त्रीहरूलाई पनि नैतिकताको आधारमा राजीनामा दिन माग गर्दछु, उनले भनेका छन्। संसदीय छानबिन समितिले Gorkha saving and credit cooperative र शिवशिखर सहकारीको 12 अर्ब 61 करोड रकम हिनामिनामा सङ्गीता संलग्न रहेको प्रतिवेदन तयार पारेको थियो। तर गत साता क्याबिनेट बैठकले उनलाई काङ्ग्रेसको कोटाको महिला सरकारी कार्यकर्ता क्षेत्रबाट सहकारी कार्यकर्ता क्षेत्रबाट बोर्ड सदस्य नियुक्त गरेको हो। दर्शक महानुभावहरू, उनलाई आर्जु राणा देउबाको सिफारिसमा प्रधानमन्त्री केपी शर्मा ओलीले भर्ती गराएको खुलासा भएको छ। दर्शक पनि यता भने पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सरकारको नेतृत्वबाट बाहिरिएको 3 महिना पनि पुगेको छैन, तर उनमा सत्ताच्युत हुँदाको छटपटी र आफूलाई धोका दिएर एमाले काङ्ग्रेस मिली चलाएको सरकार विरुद्धको रोष सतहमै देखिएको छ। सत्ताका लागि र स्वार्थका लागि जे पनि गर्न सक्ने र पछि नपर्ने नेताको छवि बनाएका प्रचण्ड मङ्गलबार रविन्द्र मिश्रासँगको भेटका कारण थप विवादमा आएका छन्। काङ्ग्रेस सम्मिलित केपी शर्मा ओली नेतृत्वको सरकारलाई अपवित्र गठबन्धनको संज्ञा दिँदै आएका प्रचण्डले पूर्व राजसंस्थाको प्रशंसा गरेको भनी मिश्रद्वारा प्रचार भएपछि सत्ता गठबन्धनमा समेत हलचल पैदा भएको छ। राजावादी शक्तिसँग मिल्न लागेको छनक दिँदै प्रचण्डले काङ्ग्रेस नेकपा एमालेलाई दबावमा राख्न खोजेको कतिपयको बुझाइ छ। राजा फर्काउने अभियानमा सक्रिय र रविन्द्र मिश्रले मङ्गलबार फेसबुक मार्फत प्रचण्डको अभिव्यक्ति भन्दै अर्थपूर्ण रूपमा 7 बुँदा सार्वजनिक गरेका थिए, जसमा प्रचण्डले राजा महेन्द्र त गजबका भिजनकारी रहेछन् भनेको, पूर्व राजा ज्ञानेन्द्र शाह 2063 62-63 को आन्दोलनका लागि अलि नरम भइदिएको भए आज परिस्थिति अर्कै हुने थियो भनेको र अहिलेको स्थितिबाट देश चल्दैन भन्ने निष्कर्षमा प्रचण्ड पुगिसकेको र निरन्तरतामा क्रमभङ्गता खोजिरहेको दावी उनले गरेका थिए। यद्यपि प्रचण्डको सचिवालयले भने उक्त कुराको खण्डन गरेको छ, तर प्रचण्ड र रविन्द्र मिश्रको भेटवार्तामा के कुराकानी भएको हो भनेर भन्ने बारे स्पष्ट पारिएको छैन। यसले पनि प्रचण्डप्रति अन्य दल साशङ्कित हुनुपर्ने अवस्था देखिएको छ। मिश्रले बुधबार थप अर्को स्ट्याटस लेख्दै गणतन्त्रका नायक प्रचण्ड नै भएको र काङ्ग्रेस नेकपा एमाले सबै प्रचण्डगामी भएको बताएका छन्। आफ्ना कार्यालयमा प्रचण्डको फोटो टाँस्न उनले सुझाव दिएका छन्। उनको स्ट्याटसको आशय प्रचण्डलाई खुसी पार्ने हो या अन्य दलहरूप्रति व्यङ्ग्य हो, बुझ्न मुस्किल पर्ने खालको छ। यो कुरालाई लिएर पूर्व प्रधानमन्त्री एवं प्रचण्डका पूर्व सहयात्री डाक्टर बाबुराम भट्टराईले समेत व्यङ्ग्य गर्दै प्रचण्ड अवसरवादीका लागि जे पनि गर्न सक्ने भनिसकेका छन्। प्रचण्डले भने काङ्ग्रेस नेकपा एमाले साना दलको अस्तित्व समाप्त पार्न तम्सेको समानुपातिक समावेशी व्यवस्था मास्न खोजेको र प्रतिगमनतिर जाने गरी संविधान संशोधन गर्न खोजेको आरोप लगाउँदै आएका छन्। एकातिर पूर्व राजा र राजसंस्था विरुद्ध खरो अभिव्यक्ति दिँदै आएका प्रचण्डले रविन्द्र मिश्रलाई भेट्नु र अर्कातिर काङ्ग्रेस एमालेको सरकार विरुद्ध रासपा एकीकृत समाजवादी पार्टी लगायतका साना दलहरूको मोर्चाबन्दी कस्नुले प्रचण्ड सत्तारूढ दल विरुद्ध अर्को गोटी चाल्न खोजिरहेका छन् भन्ने बुझिन्छ। सुरुमा ओलीलाई प्रधानमन्त्री बन्न नदिने गरी ओलीले आफूले हार निश्चित हुँदा पनि विश्वासको मत लिएर सर्वोच्च अदालतमा मुद्दा दायर गराउन पुगेका प्रचण्ड पछिल्लो समय ओली सरकारलाई दबावमा राखेर सत्ता उलटपुलट गर्न सकिन्छ कि भन्नेतर्फ लागेको पनि खुलासा भएको छ। हुन त प्रचण्डले विश्वासको मत हारेकै दिन गत असार 28 गते एकीकृत समाजवादी पार्टीका प्रमुख सचेतक मेटमणि चौधरीले 4 महिनामै परिस्थिति प्रचण्डको अनुकूल बन्न सक्ने बताएका थिए। प्रतिनिधि सभा बैठकमा बोल्दै चौधरीले वर्तमान सत्ता गठबन्धन भत्किनुमा काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई दोष दिन नदिन र देउवाको सम्बन्धलाई सन्तुलन राखिराख्न सुझाव दिएका थिए। दर्शकवृन्द, यसैबीच यता इन्टरपोलबाट रेड नोटिस जारी भएका 3 जना दुबईबाट पक्राउ परेका छन्। ठगी र बलात्कार मुद्दामा फरार 3 जना आरोपित दुबईबाट पक्राउ परेका हुन्। इन्टरपोलबाट रेड नोटिस जारी भएका उनीहरूलाई दुबई प्रहरीको सहयोगमा नियन्त्रणमा लिएको हो। प्रहरी प्रधान कार्यालयका अनुसार पक्राउ पर्नेहरूमा ठगी सम्बन्धी कसुर मुद्दाका फरार प्रतिवादीहरू पाँचथर मिक्लाजुङ गाउँपालिका 4 ठेगाना भएका 42 वर्षीय भूपेन्द्र बोहरा र काठमाडौँ नागार्जुन नगरपालिका 9 बस्ने 28 वर्षीय रियाज भन्ने कवीर बुढाथोकी रहेका।